यस कार्यक्रमका साथमा
NCC Bank, your business bank.
Everest Bank, consistent, strong and dependable.
Siddhartha Development Bank, dedicated for development. Axis Development Bank, the art of banking.
नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सरकारले चालु आर्थिक वर्षको पहिलो महिनामा 24 अर्ब 68 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यता नेपाल आर्थिक स्वतन्त्रतामा 152वटा राष्ट्रमध्ये 125औं स्थानमा रहेको छ। उता अमेरिकाको फेडरल रिजर्भले अर्थतन्त्रलाई थप मजबुत पार्न 85 अर्ब अमेरिकी डलरको बराबरको ऋणपत्र खरिद गर्ने बताएको छ। आजको कार्यक्रममा हामी विद्युत आपूर्तिका लागि प्रसारण लाइन विस्तार, सानीमा माई हाइड्रोको सेयर निष्कासन लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। सुक्खा याम नजिकिँदै गर्दा लोड सेडिङको चर्चा पनि बढ्दै जाने गरेको छ। हरेक वर्ष बढ्दो माग तर त्यस अनुपातमा विद्युत आपूर्ति कम हुँदा हामीले लोड सेडिङ खेप्नु परिरहेको छ। विद्युत विकासका लागि विद्युत उत्पादन बढाउने, प्रसारण लाइन निर्माण जस्ता समस्याहरू रहँदै आएको छ। यसका लागि सरकारको काम कारबाहीमा तीव्रता आउन आवश्यक छ भने निजी क्षेत्रको प्रतिबद्धता पनि आउन जरुरी छ। प्रस्तुत छ सुनिता कार्कीको एक रिपोर्ट।
जलविद्युतको उत्पादन, प्रसारण लाइन निर्माण र वितरण प्रणालीमा उल्लेखनीय सुधार ल्याउन सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत 30 अर्ब रुपैयाँ छुट्याएको छ। त्यसमध्ये विद्युत प्रसारण लाइनको निर्माण कार्यलाई अभियानको रूपमा अघि बढाएको सरकारले प्रसारण लाइन सम्बन्धी आयोजनाहरू निर्माणका लागि यस वर्ष 13.5 अर्ब रुपैयाँ विनियोजन गरेको छ। अहिले ढल्केबर मुजफ्फरपुर 400 केभी र कटैया कुसहा 132 केभी अन्तर्देशीय प्रसारण लाइन निर्माणाधीन अवस्थामा रहेका छन्। यस्तै सरकार सरकारी बजेट र वैदेशिक सहयोगबाट प्रसारण लाइन निर्माणको काम सुरु गर्ने अवस्थामा रहेको छ।
प्रसारण लाइन जहाँ चाहिँ निजी क्षेत्रको संलग्नता तत्काललाई चाहिँ सहज रूपले हुन सक्ने हामीले देखिरहेका छैनौँ र अरू ठाउँमा पनि सार्वजनिक क्षेत्रबाट नै यो प्रसारण लाइन अथवा ग्रिडको सिस्टम ह्यान्डल गर्ने चलन हुन्छ। त्यो नै एउटा बाधाको रूपमा, त्यसको क्षमता नभएर ठाउँ ठाउँमा चाहिँ क्षमता नभएर एउटा बाधाको रूपमा चाहिँ देखिरहेको छ। र अर्थ मन्त्रालयले चाहिँ बजेट पनि यथेष्ट राखिदिएको छ। तर के भयो भनेदेखि एउटा समस्या चाहिँ के छ भने ती वैदेशिक स्रोतबाट आउने पैसा चाहिँ तत्काललाई हामीलाई चाहिने जग्गा अधिग्रहण इत्यादि कामको लागि चाहिँ त्यो खर्च गर्न नमिल्ने, त्यसलाई चाहिँ नेपाल सरकारकै स्रोतबाट खर्च गर्न मिल्ने भएको हुनाले चाहिँ केही समस्या देखिएको छ। प्रसारण लाइनका धेरै प्रयासहरू चाहिँ सुरु भइसकेका छन् र स्रोतको कमी पनि छैन ती लाइनहरूको लागि। र समस्या के हो भनेदेखि समय नै हाम्रो चाहिँ मुख्य समस्या बनेको छ।
बजेट अनुसार अहिले काम गर्न अगाडि बढ्नलाई समस्या परिरहेको छैन, होइन, समस्या हुँदैन र अगाडि पनि बढ्छ। समस्या कहाँनिर पर्छ भन्दाखेरि चाहिँ यो एक वर्षभित्रमा 13.5 अर्ब रकम चाहिँ निश्चित रूपमा चाहिँ त्यो खपत हुँदैन। प्रसारण प्रणाली निर्माणका केही पक्षहरू छन्, होइन, जस्तो कन्ट्र्याक्टरलाई चयन गर्ने, डिटेल डिजाइन गर्ने, प्लस जग्गा अधिग्रहण गर्ने, तिनवटा भनेको यो विशेष मेन कुरा हो, होइन। र यो सबै कुराहरू फेरि के छ भन्दाखेरि चाहिँ हाम्रो हातमा भएको कुरा हो। राज्यले साँच्चै नै चासो लिएर चाहिँ म्यान पावर मोबिलाइज गरेर, होइन, र अन्तर मन्त्रालयको कोअर्डिनेसन समन्वय राम्रोसँग गरेर चाहिँ अगाडि बढ्ने हो भनेदेखि एक वर्षमा धेरै कुरा गर्न सकिन्छ।
लाइसेन्स प्रक्रिया झन्झटिलो, असुरक्षा, जग्गा प्राप्ति तथा मुआब्जा वितरणबारे अस्पष्ट कानून, प्रसारण लाइन निर्माणमा ढिलाइ, राजनैतिक अस्थिरता जस्ता कारणले गर्दा हाल मुलुकमा विद्युतको चरम अभाव रहेको छ। ऊर्जाको सङ्कटकाल नै घोषणा गरेको सरकारले विद्युतको विकासका लागि चालेका कदमहरू पर्याप्त हुन सकिरहेका छैनन्। पछिल्लो समयमा निजी एवं वैदेशिक लगानी विद्युतमा हुँदै आएको छ। निजी लगानीबाट मात्रै करिब 360 मेगावाट आयोजनाहरू निर्माणको विभिन्न चरणमा रहेका छन्। उत्पादित विद्युतलाई खपतका लागि पुर्याउन प्रसारण लाइन नहुने हो भने उत्पादित विद्युत खेर जानुका साथै लगानी डुब्ने निश्चित हुन्छ। त्यसैकारण सरकार निजी साझेदारीमा प्रसारण लाइन निर्माणको गतिलाई तीव्रता एवं क्षमता विस्तार गर्नुपर्ने निजी क्षेत्रको धारणा रहेको छ।
हामीलाई सबभन्दा चिन्ता के छ भने अब त्यो आएको बिजुली चाहिँ प्रसारण प्रणाली नभएको कारणले गर्दाखेरि चाहिँ खेर जाने अवस्था आउने हो कि भन्ने सबभन्दा चिन्ताको विषय छ। त्यस कारणले हाम्रो भनाइ के छ भने सरकारलाई बजेटको अभाव छैन, होइन, र नेपाल विद्युत प्राधिकरणसँग चाहिँ सम्भवतः रिसोर्सहरू पनि छ, होइन, ह्युमन रिसोर्सहरू पनि प्रशस्त मात्रामा छ। त्यस कारणले गर्दाखेरि उसले खालि यो कुरालाई प्रयास गर्यो भने अगाडि बढ्न सक्छ। त्यसैले हामी निजी क्षेत्र के भन्छौँ भने नेपाल विद्युत प्राधिकरणलाई, राज्यलाई तपाईँहरूले चाहिँ अहिले विशेष ध्यान चाहिँ प्रसारण प्रणालीमा दिनुहोस् होइन, किनभने अहिले पनि नेपालमा 50% भन्दा बढी जनसङ्ख्या जनताको घर दैलोमा तपाईँको बिजुली पुगेको छैन होइन। धेरै इन्डस्ट्रीहरू चाहिँ बिजुलीकै कारणले चाहिँ बन्द गर्नुपर्ने अवस्थाहरू आइरहेको छ।
एकातिर प्रसारण लाइन निर्माण नहुँदा समस्या बेहोरिरहेका लगानीकर्ताहरू डलर मजबुत बन्दै जाँदा बढेको मूल्य वृद्धिले निर्माण लागत एवं निर्माण समय लम्बिनेमा चिन्तित छन्। निर्माण लागत वृद्धिले महँगोमा विद्युत बिक्री गर्नुपर्ने बाध्यता हुन्छ। यसैकारण सरकारले विदेशी मुद्रा विनिमय जोखिमलाई नियन्त्रण गर्ने संयन्त्र बनाउन आवश्यक छ।
अन्तर्राष्ट्रिय स्तरमै अब विद्युतसँग सम्बन्धित सामग्रीहरू अथवा चाहिँ निर्माण सामग्रीहरूको भाउ बढ्न गएर लागत बढ्ने भन्नेको अब यो सामान्य प्रक्रिया नै हो। कहिले अब छिटो बढ्ला, कहिले चाहिँ ढिलो बढ्ला भन्ने होइन। अब यसको चाहिँ विद्युत क्षेत्रमा प्राय कसरी यो समस्यालाई सम्बोधन गरिन्छ भनेदेखि चाहिँ यो विद्युत खरिद सम्झौतामा त्यही अनुसार चाहिँ उनीहरूको प्रति युनिट चाहिँ बिजुली अथवा एक युनिट बिजुली निकाल्नलाई कति लागत पर्न गयो त्यही अनुसार चाहिँ पिपिएको दर हुने, विद्युत खरिद सम्झौतामा दर हुने र अनि अन्त्यमा त्यो चिज गएर फेरि उपभोक्ताको मोलमा उपभोक्ताले तपाईँ हामी उपभोक्ताले तिर्नुपर्ने मूल्यमा चाहिँ बिजुलीको दरमा चाहिँ त्यो लोड हुन्छ। यसैको लागि हो समय समयमा यो विद्युत खरिद दरहरू चाहिँ पिपी जुन विद्युत प्राधिकरणले खरिद गर्छ त्यसमा पुनरावलोकन हुनुपर्ने, परिवर्तन हुने, बढाउँदै जाने।
विदेशी मुद्रा विनिमयको जोखिमलाई कसरी न्यूनीकरण गर्ने भन्ने जस्ता कुराहरूमा चाहिँ राज्यले चाहिँ केही आफ्ना तौर तरिकाहरू निकालेर सहयोग गर्नुपर्ने अवस्थाहरू हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अन्यथा के हुन्छ भन्दाखेरि चाहिँ अब एउटा तपाईँको चाहिँ डेभलपर डुब्छ, दोस्रो डेभलपर डुब्छ, तेस्रो डुब्छ भन्नुको मतलब अन्ततोगत तपाईँको सबै फेरिको चाहिँ सहयोगको लागि चाहिँ फेरि राज्यलाई नै उसले चाहिँ आएर चाहिँ पहल गर्न मतलब राज्यले नै सम्बोधन गरिदिनु पर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि समयमै यी कुराहरू अब विभिन्न किसिमले अब इन्ट्रेस्ट रेटबाट सम्बोधन गरिदिन सकिने कुराहरू हुन्छ, इन्ट्रेस्ट रेटमा केही सुविधाहरू दिएर गरिदिनु पर्ने अवस्थाहरू हुनसक्छ।
यी विषयहरू सँगसँगै अहिलेको प्राथमिक मुद्दा भनेको नजिकिँदो सुक्खायाममा हुने चरम लोड सेडिङलाई सम्बोधन गर्ने हो। हाल करिब 1100 मेगावाटको माग रहेकोमा निजी तथा सरकारी 39 जलविद्युत परियोजनाहरूबाट कुल 687 मेगावाट विद्युत उत्पादन भइरहेको छ। तर सुक्खायाममा करिब 300 मेगावाट मात्र विद्युत आपूर्ति हुने गरेको छ। तत्कालको समस्या समाधानका लागि विद्युत आयातको विकल्प देखिँदैन।
कटैया कुसाहा लाइन भन्ने छ, त्यहाँबाट चाहिँ 132 केबीको प्रसार लाइनबाट चाहिँ अहिले बढीमा 80 मेगावाट जतिसम्म मात्रै बिजुली चाहिँ आयात गर्न सकिराखिएको छ अहिलेसम्म। अहिले त्यसमा चाहिँ त्यो कन्डक्टर भनेको तार, त्यो तार चाहिँ अर्को विशेष खालको बढी क्षमता भएको तार फेर्ने काम भइरहेछ। त्यो फेरेपछि चाहिँ करिब करिब चाहिँ त्यसको क्षमता डबल हुन्छ र 80को ठाउँमा चाहिँ 150 मेगावाटसम्म चाहिँ आयात गर्न सकिने अवस्था हुन्छ। नेपाल सरकार ऊर्जा मन्त्रालय या विद्युत प्राधिकरण सबैको प्रयास के छ भने यसमा चाहिँ कमसेकम गएको हिउँदमा भन्दा स्थिति चाहिँ नबिग्रियोस्, त्यतिमा नै लोड सेडिङको अवस्था चाहिँ सीमित रहोस्, समस्या चाहिँ त्यतिमै सीमित रहोस् भनेर चाहिँ हामी प्रयासरत छौँ।
आयातबाट गर्नेमा हामीले हाम्रो प्रसारण लाइनलाई स्ट्रेन्थनिङ गऱ्यौँ भने होइन, अब जस्तो यो विभिन्न अब कुसा कटैयाको छ, अब यो दुवबीको छ होइन, दुवबीको कटैयाको छ होइन, त्यस्तै गरेर अन्य डिफ्रेन्ट पोइन्टहरू छ नेपाल र भारतको बिचका चाहिँ इन्टरकनेक्सन पोइन्टहरू, त्यसलाई चाहिँ सुधार गरेर हामीले चाहिँ एउटा कुटनीतिक पहल गऱ्यो भने नेपाल र भारतको बिचमा त्यहाँबाट केही बिजुलीहरू अब छापामा पनि आइरहेको छ, 200-250 300 मेगावाट बिजुली ल्याउन सक्यो भने हामीले केही हदसम्म चाहिँ यो अहिलेको तपाईँको चाहिँ विद्युतको जुन एउटा लोड सेडिङको भयावह अवस्था हुँदैछ अबको सुक्खामा, त्यसलाई समाधान गर्न सक्छौँ र अहिलेको लागि एउटै उपाय त्यही नै हो।
यता मुलुकमा भएका विद्युत सम्बन्धी कानून नै अपर्याप्त छन्। 2058 सालमा बनेको जलविद्युत विकास नीतिको कार्यान्वयनका लागि अझै ऐन बन्न सकेको छैन। यस्तै विद्युत नियमन आयोग गठन पनि हुन सकिरहेको छैन। विद्युत विकासमा राजनैतिक प्रतिबद्धताको कमी र विश्वासको वातावरण बन्न नसक्दा विद्युतमा भइरहेको लगानी पनि जोखिममा पर्न सक्छ। यसका लागि ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, स्वतन्त्र ऊर्जा उत्पादकहरू लगायत सम्बन्धित पक्षहरूले आफ्ना प्रतिबद्धताहरूलाई कार्यान्वयनमा ल्याउन नितान्त आवश्यक भइसकेको छ।
भर्खरै प्रस्तुत गर्यौं विद्युत सम्बन्धी रिपोर्ट। अब बेला भएको छ केही कमर्सियल। सरकारी तथा निजी क्षेत्रको क्षमता अभिवृद्धिका लागि युरोपियन युनियनले नेपाललाई 90 लाख युरो दिने भएको छ।
आम उपभोक्ताहरूलाई सरल र सुपथ मूल्यमा दैनिक उपभोग्य वस्तु खरिदका लागि सरकारले सुपथ मूल्य पसल सञ्चालन गरेको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रले आर्थिक वर्ष 2069-70 को वार्षिक वैदेशिक व्यापारको प्रारम्भिक तथ्याङ्क सार्वजनिक गरेको छ। तथ्याङ्कका अनुसार नेपालको कुल वैदेशिक व्यापार अघिल्लो आर्थिक वर्षको तुलनामा 18.6% वृद्धि भई 6 खर्ब 78 अर्ब रुपैयाँ रहेको छ। जस अन्तर्गत 11.4% निर्यात भएको छ भने 88.6% व्यापार आयातमा निर्भर रहेको छ। समीक्षा अवधिमा 4.4%ले निर्यात व्यापार र 20.7%ले आयात बढेको तथ्याङ्कले देखाएको छ। हाल 1 बराबर 7.8 को अनुपातमा निर्यात तथा आयातको अवस्था रहेको छ। निर्यात र आयातबीच अन्तर बढ्दै जाँदा मुलुकको व्यापार घाटा आर्थिक वर्ष 69-70मा 23.5%ले वृद्धि भई करिब 5 खर्ब 23 अर्ब रुपैयाँ पुगेको छ। यस्तै कुल आयात र निर्यातको करिब 2/3 व्यापार भारतसँग निर्भर रहेको छ भने नेपालबाट हुने कुल निर्यातको 71.9% र कुल आयातको 66.7% व्यापार सार्क देशहरूमा हुने गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। नेपालले हाल करिब 172 मुलुकसँग व्यापार गर्दै आएको छ। स्थायी रूपले सेवारत कर्मचारीको अवकाशपछिको जीवनयापन सहज गराउने उद्देश्यले स्थापित कर्मचारी सञ्चय कोषले आफ्नो स्थापनाको 52औं वर्षमा प्रवेश गरेको छ। यसै अवसरमा कोषको ललितपुर लगनखेलमा निर्मित नवभवनको उद्घाटन कोषका अध्यक्ष दुर्गानिधि शर्माले गर्नुभयो। वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा कोषमा लामो समयसम्म कार्यरत कर्मचारीहरूलाई दीर्घ सेवा पदकबाट सम्मान गरिएको थियो। सोही कार्यक्रममा 2069 सालको एसएलसी परीक्षामा उत्तीर्ण हुने कोषमा कार्यरत कर्मचारीहरूको छोराछोरीलाई शैक्षिक पुरस्कार वितरण गरिएको थियो। कार्यक्रममा कोषको वार्षिक प्रगति विवरण पेश गरिएको थियो। जसअनुसार गत आर्थिक वर्षको असाढ मसान्तसम्ममा कोषमा 1 खर्ब 40 अर्ब 71 करोड रुपैयाँ सञ्चय कोष मौजदात सहित 1 खर्ब 45 अर्ब 68 करोड रुपैयाँ कुल वित्तीय स्रोत रहेको छ। जसमध्ये 1 खर्ब 39 अर्ब 37 करोड रुपैयाँ विभिन्न क्षेत्रमा कोषले लगानी गरेको बताएको छ। समीक्षा अवधिमा कोषले 1 अर्ब 39 करोड 27 लाख रुपैयाँ सञ्चालन बचत गरेको छ। एभरेस्ट ब्याङ्क लिमिटेडले नजिकिँदो दशैं र तिहारलाई लक्षित गरी उत्सव अवसर योजना ल्याएको छ। यस योजना अन्तर्गत ब्याङ्कले सबैभन्दा कम ब्याज दरमा घर कर्जा र गाडी कर्जा प्रदान गर्ने बताएको छ। जसअनुसार 9.95% घर कर्जा एवं 9.45% गाडी कर्जा उपलब्ध गराउने ब्याङ्कद्वारा राजधानीमा आयोजित कार्यक्रममा बताइएको हो। साथै यस योजनाले सेवा शुल्क र सेफ डिपोजिट लकर शुल्कमा 50% छुट एवं व्यक्तिगत प्रयोजन तथा घरको सामानहरू खरिद गर्न कर्जा प्रदान गरिने व्यवस्था गरेको छ। सिभिल ब्याङ्क लिमिटेडले ग्राहकहरूको सुविधाका लागि मास्टर कार्ड सेवा उपलब्ध गराएको छ। मास्टर कार्डको प्रयोगकर्ता बढ्दै गएपछि यस अन्तर्गत ब्याङ्कले Civil Bank Gold Mastercard, Civil Bank Silver Mastercard र सिभिल ब्याङ्क डलर मास्टर कार्ड गरी तीन थरीका मास्टर कार्ड जारी गरेको हो। ट्राभल चेकको चल्ती नभएको अवस्थामा विदेश यात्रा गर्न तथा सरसामान खरिदका लागि ब्याङ्कले जारी गरेको मास्टर कार्ड प्रभावकारी हुने ब्याङ्कले बताएको छ। यस्तै ब्याङ्कले जारी गरेको डेबिट मास्टर कार्ड नेपाल तथा भारतका सबै एटिएममा प्रयोग गर्न सकिनेछ भने प्रिपेड मास्टर कार्ड सिभिल ब्याङ्कमा खाता नभएका व्यक्तिहरूले पनि लिन सक्नेछन्। साथै ब्याङ्कले जारी गरेको डलर मास्टर कार्ड विश्वभर स्वीकार्य हुने ब्याङ्कले बताएको छ। सनराइज ब्याङ्क लिमिटेडले आफ्नो ठमेलमा रहेको शाखालाई पुतली सडकमा स्थानान्तरण गरेको छ। उक्त शाखाको उद्घाटन ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्रमान प्रधानले गर्नुभयो। ब्याङ्कले आफ्नो 50वटा शाखा मार्फत ब्याङ्किङ सेवा प्रदान गर्दै आएको छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड र यातायात व्यवस्था विभागबीच ब्याङ्किङ प्रणालीबाट कर सङ्कलनका लागि एक सम्झौता भएको छ। विभाग र ब्याङ्कबीच कुनै पनि सवारी साधनको कर सङ्कलनलाई व्यवस्थित एवं पारदर्शी बनाउन सो सहकार्य भएको हो। ब्याङ्कले हाल नारायणी, कोशी, गण्डकी गरी 3 अञ्चलमा 3वटा काउन्टरहरू सञ्चालनमा ल्याई सेवा सुरु गरेको बताएको छ।
राजस्व सङ्कलनमा ट्रान्सपेरेन्सी आओस् र नगद सङ्कलन गर्ने काम ब्याङ्कको नै हो र ब्याङ्कले नै गरोस् भन्ने उद्देश्यले सुरु गरेका हौँ। र अहिले हामीले 3वटा अञ्चल कार्यालय नारायणी, कोशी र गण्डकीबाट सुरु गरेका छौँ। ब्याङ्किङबाट जाने भएपछि एकदमै ट्रान्सपरेन्ट हिसाबले नै राजस्व सङ्कलनको कार्य हुन्छ।
ब्याङ्कले उक्त सेवालाई थप विस्तार गर्दै लैजाने बताएको छ। साथै यस सेवा अन्तर्गत ठूला संस्थाहरूको सवारी साधन कर यातायात व्यवस्था विभागमा नगई ब्याङ्कको सम्पूर्ण शाखामा बुझाउन सकिने बताइएको छ।
अन्य ठाउँहरूमा पनि हामी पोजिटिभ छौँ। अब यो चाहिँ कस्तो भन्दाखेरि यातायात व्यवस्था विभागले पनि हाम्रो पर्फर्मेन्स हेरेर उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ योभन्दा अरू ठाउँहरूमा पनि गर्नको निमित्त। त्यस्तै नारायणी अञ्चल कार्यालय अन्तर्गत नै पर्ने भरतपुर र नारायणघाटमा पनि उहाँहरूले हाम्रो सेवाको लागि गरिदिनुहोस् भनेर भन्नुभएको छ। सायद हामी त्यहाँबाट नै विस्तार गर्छौँ। अहिले हामीले सुरुवात मात्र गरेको छौँ। हामीले चाहिँ बिस्तारै पछि चाहिँ हाम्रो रियल टाइम बेसिसमा सिस्टम इन्टिग्रेसन गर्नेतिर पनि हामी अगाडि बढ्छौँ।
मुलुकको लक्षित आर्थिक वृद्धि दर हासिल गर्न सरकारले निजी क्षेत्रसँगको सहकार्यमा विकास नीतिको अवधारणा अघि ल्याउनु पर्नेमा जोड दिएको छ। तनहुँमा सम्पन्न तनहुँ उद्योग वाणिज्य संघको 28औं वार्षिक साधारण सभामा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष कुशकुमार जोशीले राजनैतिक अन्यलता, बन्द हडताल, ऊर्जा सङ्कट जस्ता कारणले औद्योगिक क्षेत्रमा प्रतिकूल समस्या रहेको जनाए। यस्तै उक्त साधारण सभामा महासंघका उपाध्यक्ष प्रदीप जङ पाण्डेले मुलुकमा लगानी मैत्री वातावरणको सृजनाले उद्योगी व्यवसायीहरूको लगानी थप विस्तार हुने बताए। यता तनहुँ जिल्लालाई पर्यटकीय तथा धार्मिक क्षेत्रको रूपमा पहिचान दिलाउन तनहुँ उद्योग वाणिज्य संघले सरकारसँग आग्रह गरेको छ। ललितपुर उद्योग वाणिज्य संघको 34औं वार्षिक साधारण सभाले पुनः अजरमान जोशीको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। यस संघले ललितपुर जिल्लालाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान दिलाउन ललितपुर महोत्सवको आयोजना गरेको थियो। ललितपुर जिल्ला हस्तकला, संस्कृति, पर्यटनका लागि परिचित छ। संघको पुनर्निर्वाचित कार्यसमितिले यस जिल्लालाई हस्तकला जिल्लाको रूपमा पहिचान गराउने भएको छ। यहाँको परम्परागत तथा आधुनिक उद्योगहरूलाई थप व्यवस्थित गर्ने बताइएको छ। यस जिल्लाको पर्यटनलाई प्रवर्धन गर्न हेरिटेज होमको अवधारणालाई अघि बढाउने र संघको सम्पर्क कार्यालय र शाखाहरू विस्तार गर्दै लगिने बताइएको छ।
हामीले जुन यहाँको पर्यटकीय गन्तव्य बढाउने हेरिटेज होमको अवधारणा, एक जिल्ला एक उत्पादन हस्तकला, यो एक अर्कासँग जोडिएको पर्यायवाची नै भयो। त्यसमार्फत हामीले चाहिँ विकास गर्न सकिन्छ भने त्यसै गरी ललितपुर जिल्लाका शाखा उपशाखा विस्तार मार्फत यहाँका हरेक गाविसको पनि आफ्ना सम्भावनाहरू छन्, चाहे त्यो लुबुको टेक्सटाइल भनौँ अथवा हाम्रो चाहिँ सिद्धिपुरको परालजन्य उत्पादनहरू भनौँ अथवा चाहिँ खोकनाको तेल भनौँ अथवा बङ्गमतीको हाम्रो चाहिँ यो उड कार्भिङको क्षेत्र भनौँ। यसै गरी दक्षिण भेगका सुदूर दक्षिण भेगमा पनि प्रचुर सम्भावनाहरू छन्। अहिले भइ पनि रहेछ। त्यहाँका कफी, ठुला आश्रम, गिम्डी आदि चाहिँ सुदूर दक्षिण भेगका चाहिँ यो कफी व्यवसाय भनौँ अथवा चिया उत्पादन, त्यसै गरी अन्य हाम्रो चाहिँ यो दुग्धजन्य पदार्थ, यो भटन चापागाउँ माथिको चाहिँ दुग्धजन्य पदार्थ भनौँ अथवा चाहिँ चापागाउँ छम्पीको क्रसर उद्योगहरू भनौँ। त्यसै गरी पर्यटक गन्तव्यको रूपमा पनि लाकुरे भन्ज्याङ लामाटारदेखि अन्य उसमा पनि हाम्रा प्रचुर सम्भावना छन्। ती सम्भावनाहरूलाई प्रवर्धन गर्ने, भएकाहरूलाई प्रवर्धन गर्ने, नयाँ नयाँ गन्तव्यहरूको विकास गर्ने हाम्रो सोच रहनेछ।
यस ललितपुर उद्योग वाणिज्य संघमा हाल 1300 सदस्यहरू रहेका छन्। संघले यस क्षेत्रमा सञ्चालित उद्योग एवं व्यवसायहरूको प्रवर्धनका लागि सरकारसँगको सहकार्यमा थप अग्रसर हुने बताएको छ। साथै सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई संलग्न गराई यस क्षेत्रको उद्योगको विकास गर्ने लक्ष्य संघको रहेको छ।
हाम्रो व्यवसायीहरूको हकहितको लागि हो। हामी त्यसतर्फ चाहिँ आउने, चाहे त्यो शान्ति सुरक्षाका सवालमा होस् या यहाँ अनुगमनको सवालमा होस् या चाहिँ नीति नियमका सवालमा होस्, चाहे राजस्वको सवालमा होस्, हरेक उसमा चाहिँ ललितपुर वाणिज्य सङ्घले त्यसमा निश्चित रूपमा आफ्नो भूमिका खेलिरहनेछ। आगामी दिनमा पनि त्यो भूमिकालाई निरन्तर गर्दै यो हाम्रो चाहिँ जिल्लाको छाता सङ्गठन साथसाथै हामी राष्ट्रिय मुद्दाहरू पनि हामी उठाउँछौँ। त्यो म वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। 1300 मेम्बर हाम्रो भए तापनि यससँग आबद्ध हजारौँ मेम्बर छन्, किनभने यसभित्र चाहिँ विभिन्न क्षेत्र छन्। डाइरेक्ट रूपमा 1300 भए तापनि हाम्रा वस्तुगत सङ्घहरू छन्, क्षेत्रगत सङ्घहरू छन्, त्यहाँभित्र पनि सयौँका सङ्ख्यामा चाहिँ त्यहाँ सदस्यहरू छन् हरेक वस्तुगत सङ्घको। त्यसै गरी हाम्रा एसोसिएट मेम्बरहरू छन्। त्यस्तै अब शाखा उपशाखा विस्तारका क्रममा छौँ। शाखा उपशाखा भने पनि त्यहाँ पनि सयौँ सङ्ख्या हुन्छन्।
ललितपुर उद्योग वाणिज्य संघको हालै सम्पन्न वार्षिक साधारण सभामा विभिन्न उद्योगी एवं व्यवसायीहरूलाई नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष सुरज वैद्यले पुरस्कृत गर्नुभयो।
यस संघको नयाँ कार्यसमितिमा 22 सदस्यहरू रहेका छन्।
हामीसँग सानिमा my hydro पावरको सेयर निष्कासन लगायत अन्य सामग्री अझै बाँकी छन्, तर त्यसभन्दा अगाडि छोटो कमर्सियल।
गैर आवासीय नेपालीहरूद्वारा प्रवर्धित सानिमा my hydro power लिमिटेडले सर्वसाधारणका लागि करिब 21,10,000 कित्ता साधारण सेयर निष्कासन गरेको छ। कम्पनीद्वारा निर्माणाधीन my hydro power आयोजनाका लागि उक्त सेयर निष्कासन गरिएको हो। कम्पनीले एनसीएम मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई सेयर निष्कासन तथा बिक्री प्रबन्धक नियुक्त गरेको छ।
माई जलविद्युत आयोजनामा चाहिँ हामीले त्यसलाई चाहिँ पब्लिकहरूको पनि सहभागिता होस्, स्थानीय पब्लिकको र राष्ट्रकै नागरिकहरूको पनि हाइड्रो पावरमा संलग्नता र सहभागिता होस् भनेर हामीले चाहिँ त्यसलाई पब्लिक कम्पनीको रूपमा दर्ता गरेर केही समय अगाडि हामीले स्थानीय स्तरमा चाहिँ हामीले करिब करिब 10% सेयर भनेको 10 करोड 55 लाखको सेयर वितरण गऱ्यौँ होइन। र त्यहाँ एकदम राम्रो स्थानीय बासिन्दाहरू, इलाम जिल्लाका बासिन्दाहरू र प्रभावित गाविसहरू, 9वटा गाविसका बासिन्दाहरूबाट राम्रो किसिमको चाहिँ सेयर चाहिँ मा चाहिँ तपाईँको आवेदनहरू आयो। करिब करिब 40% बढी तपाईँको चाहिँ ओभर सब्सक्राइब भयो होइन। र त्यसको बाँडफाँड सकिएपछि भर्खरै हामीले अब यो सेक्युरिटी बोर्डबाट चाहिँ जुन हामीले चाहिँ यो अनुमति पाइसकेर अब हामीले अर्को तपाईँको चाहिँ 20% होइन, 30% अब जम्मा हामीले पब्लिकलाई छुट्याएको 30% भनेपछि करिब करिब 21 करोड रुपियाँको चाहिँ अहिले सेयर चाहिँ हामीले सर्वसाधारण आम नेपाली नागरिकहरूको लागि चाहिँ हामीले छुट्याएका छौँ।
सानिमा my hydro पावरले 50 कित्तादेखि 1 लाख कित्तासम्म आवेदन भर्न सकिने बताएको छ। कम्पनीले मुलुकभर 72 काउन्टरबाट सेयरको आवेदन वितरण गरिरहेको बताएको छ। कम्पनीले निजी सार्वजनिक साझेदारी अवधारणा अन्तर्गत सर्वसाधारणका लागि सेयर निष्कासन गरेको जनाएको छ।
माही जलविद्युत आयोजना 22 मेगावाट, जसको अहिले निर्माणको 80% काम सम्पन्न भइसकेको छ। भनेपछि अबको 71 सालको असारमा चाहिँ हाम्रो चाहिँ व्यावसायिक उत्पादन सुरु हुन्छ होइन। र दोस्रो भनेको त्यसकै फेरि क्यास्क्याडको रूपमा 7 मेगावाटको माही जल क्यास्क्याड जलविद्युत आयोजना छ, त्यो चाहिँ अबको 1.5 वर्षपछि सम्पन्न हुन्छ। भनेपछि जम्मा जुन 29 मेगावाट छ र अहिले पब्लिकलाई जुन हामीले सेयर चाहिँ फ्लोट गरेछौँ त्यो सेयर प्राप्त गर्ने जुनसुकै नागरिक पनि अटोमेटिक रूपमा चाहिँ त्यो 29 मेगावाटकै आयोजनाको सेयर होल्डर चाहिँ हुन्छ। जलविद्युत आयोजनाहरूमा यसरी पब्लिकहरूलाई सेयर दिएर पब्लिकहरूको अपनत्वलाई लिएर अगाडि जाने एउटा जुन अहिले चाहिँ यो सानिमा लगायत अन्य आयोजनाहरू पनि यस परिप्रेक्ष्यमा अगाडि बढेको छ होइन, तामाकोशी पनि अगाडि बढेको छ। यो एउटा मेरो विचारमा लाग्छ धेरै राम्रो सुरुवात हो।
केन्द्रीय ब्याङ्कले सुन आयातको मात्रा दैनिक 15 किलोबाट बढाएर 20 किलो पुर्याएको छ। नजिकै गरेको चाडपर्व र त्यस लगत्तै विवाहको मौसम सुरु हुने भएकाले केन्द्रीय ब्याङ्कले आश्विन 1 गतेदेखि लागू हुने गरी 3 महिनाका लागि सुन आयातको कोटा बढाएको जनाएको छ। भारतीय मुद्रा अमेरिकी डलरको तुलनामा कमजोर बन्दै जाँदा भारतमा सुन आयातलाई निरुत्साहित गर्न भारतीय सरकारले सुनको भन्सार दर बढाएको थियो। त्यसै अनुपातमा नेपाल सुनचाँदी व्यवसायी महासंघले नेपालमा समेत भन्सार बढाउनु पर्ने माग राखेकोमा सरकारले प्रति 10 ग्राम 3600 रुपैयाँबाट 5200 रुपैयाँ पुर्याएको छ। भारतको सुन आयातमा तोकेको भन्सारभन्दा नेपालको भन्सार दर कम हुँदा चोरी निकासी बढ्ने सम्भावना हुन्छ।
इन्डियामा भन्सार बढाउन साथ हामीले यहाँ भन्सार बढाउनु एकदम अत्यावश्यक नै हुन्छ, नत्र यहाँको मार्केटलाई भनेको अलि छिरेको सुन आएको सुन चाहिँ इन्डियामा बग्छ, त्यसैले भन्सार नबढाइ हुन्न। फेरि इन्डियामा जति बढायो त्यही सरहमा मात्रै बढाउँदाखेरि पनि फेरि चलखेल गर्ने मौका आउँछ, किन इन्डिया भनेको ठुलो मुलुक भयो, बजार पनि ठुलो भयो, त्यहाँको आपूर्ति भइरहेको सुनबाट चाहिँ नपुग भएपछि नेपालमा चाहिँ ओपन बोर्डरको कारणले दुई चार पैसा नाफाको कारण नाफा जताबाट गर्न सकिन्छ, नेपालबाट रातारात दिनरात चाहिँ यता सुनहरू बग्छ।
भारतीय मुद्रासँगको स्थिर विनिमय दरका कारण अमेरिकी डलर मजबुत हुँदा नेपाली रुपैयाँको क्रय शक्ति कम हुन्छ। सामान्यतया अमेरिकी डलरको मूल्य बढ्दा सुनको मूल्य घट्दछ, तर अमेरिकी डलरसँग नेपाली रुपैयाँको उच्च विनिमय दरका कारण स्थानीय बजारमा सुन महँगो बनेको हो। यसरी डलर महँगिएकाले स्थानीय बजारमा सुन प्रति तोला 63,300 रुपैयाँसम्म कारोबार भयो, जुन हालसम्मकै उच्च हो। यता सुन महँगो भएकै कारण सुनको माग नरहेको व्यवसायीहरूले बताएका छन्। सुनको माग कम भएकाले हाल सुन आयात गर्दै आएका 24 वाणिज्य ब्याङ्कहरूसँग 300 किलो सुन रिजर्भमा रहेको छ। तर चाडपर्वमा स्थानीय बजारमा सुनको माग दैनिक 40 किलोसम्म पुग्छ। यससँगै अहिले उपभोक्ताहरू सुनको माग डलरको भाव अनुसार निर्धारण गर्दैछन्।
अहिलेको चाहिँ तपाईँको दसैँ तिहारलाई पनि यदि सुनको भाउ बढेर 63, 64, 65 नै हुन गयो भने पहिलाको जस्तो व्यापार हुँदैन। यो 20 किलो 25 किलोबाट पनि चाहिँ बजार ठेक्छ 40 किलोको सट्टा। यदि अब चाहिँ तपाईँको यो चाहिँ 55,000को हाराहारी भयो भने हाम्रो माग चाहिँ 30-35 चाहिँ मिनिमम हुन्छ।
यता सुनको परिमाण र गुणस्तरमा आम उपभोक्ताहरूको गुनासो बढेपछि सरकारले अनुगमनको प्रक्रिया अघि बढाएको थियो। तर सुन व्यवसायीहरूको विरोधपछि सुनको गुणस्तरको मापदण्ड र अनुगमनको कार्यविधि तयारीका लागि सरकार र दुई सुनचाँदी व्यवसायी महासंघ गृह कार्यमा रहेका छन्।
अब हामीले आशा गरेका छौँ नेपाल सरकारले अथवा वाणिज्य विभागले यथाशीघ्र चाहिँ यो चाहिँ एउटा बैठक बोलाउनलाई एक महिना कुर्नुपर्छ भन्ने छैन। हप्तामा दुईचोटि नै बैठक बोलाइए पनि हुन्छ। त्यो बोलाएर कम्प्लिट गर्न पाए एउटा व्यवसायीहरूले काम गर्नलाई एउटा सही मार्गनिर्देश हुनेछ।
दर्शकवृन्द, थप आर्थिक सामग्रीको लागि हाम्रो वेबसाइटको ठेगाना रहेको छ www.arthakoarthanews.com। हस् त, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।